पोल मात्रै ठहराएर के गर्ने सरकार? बत्ती दिन सकेको छैन यो ठाउँमा। म सँगसँगै तपाईँ पनि आउनुहोस्, स्किप नगरेर भिडियो हेर्नुहोस्। Hello guys, everyone back to my YouTube channel. नमस्ते, जय मसीह। तपाईँ सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। Good morning. आजको यो सुन्दर बिहानी अवसरमा तपाईँको माझमा ब्याक साइड हेर्न सक्नुहुन्छ। आज म कहाँ छु हेर्नुहोस् गाइज, होइन? आज यो नयाँ ठाउँमा तपाईँको माझमा छु। यो ठाउँमा चाहिँ बत्ती आएको छैन अनि रोड ऊ पारी छ। अनि यहाँ चाहिँ बत्ती आउनको लागि धेरै रहेछ, हेर्नुहोस् साथीहरू, होइन? अनि म आज चाहिँ तपाईँको नजिकै छु, किनभने म आज म पनि तपाईँहरू जस्तै पहाड पहाड ठाउँमा आउन पाएँ। हेर्नुहोस् है गाइज साथीहरू, होइन? आज म सुन्दर बिहानमा आएँ अनि परमेश्वरलाई धन्यवाद होस्, किनभने यो ठाउँमा स्थानमा म सुरक्षितसँग आउन पाएँ है। हेर्नुहोस् त कस्तो राम्रो सुन्दर बिहानी, परमेश्वरले गर्नुभएको दिनुभएको यो सृष्टि, होइन, कति राम्रो छ, होइन? आज चाहिँ म यहाँ रहेर अनि तपाईँको साथमा यो भ्लग बनाउन पाएको छु। आजको ठाउँ हेर्नुहोस् त, यतानिर गाउँ पनि कटनी भएको छैन। अनि यसको चाहिँ यहाँ माथि फेरि यत्रा छन् कि, हेर्नुहोस् न, होइन? टुप्पा टुप्पा हो के काट्ने, टुप्पा टुप्पा हो काट्ने। अनि हाम्रो उतातिर त पुरै जरैबाट काटेर हो। अनि मलाई चाहिँ एकदम जाडो पनि भएको छ। अनि यो बिहानको समयमा है, अनि करिब कति बज्यो थाहा भएन। हेर्नुहोस् त, खेत भनेको त यस्तो पो होइन साथीहरू, हेर्नुहोस् त, यताबाट सट्ट लगाएर हेर्नुहोस् त, अब उताबाट चाहिँ घाम आउँदैछ बिस्तारै बिस्तारै है। हेर्नुहोस् त साथीहरू, ओहो हो, कस्तो राम्रो छ कि होइन, हेर्नुहोस् त। आहा, अझै माथि जान्छु म है, कस्तो हुन्छ यहाँको ठाउँहरू, कस्तो हुन्छ हेर्नुहोस् है साथीहरू। अझै यो नयाँ ठाउँमा छु म, यस्तो दामी ठाउँमा छु कि, तर दुःख चाहिँ दुःख हुन्छ। ऊ माथि देख्न सक्नुहुन्छ टावर छ है, हेर्न सक्नुहुन्छ है गाइज। ऊ माथि छ नि त्यो चाहिँ टावर रहेछ, एनटिसीको टावर हो त्यो गाइज। अनि चाहिँ यहाँ चाहिँ पुरा यसरी लगाएको लसुनहरू छन्, अनि त्यहाँ प्याज छ। हेर्नुहोस् त गाइज, यस्तो बवाल ठाउँ छ हेर्नुहोस् है, जहाँ म तपाईँलाई देखाउन गइरहेको छु यो सुन्दर ठाउँ। हेर्नुहोस् है, बत्ती आएको छ त यहाँ? बत्ती छैन, पोल मात्रै ठहराइएको छ है। त्यसैले गर्दाखेरि यो बिहानको समयमा अनि तपाईँ माझमा यो झलक अनि यो भलक तपाईँको माझमा ल्याउँदैछु है। अनि म चाहिँ यहाँबाट जाँदै जाँदैछु, कस्तो हुन्छ आजको भ्लगमा हजुरले लास्टसम्म हेरेर सपोर्ट गरिदिनु होला। अनि एउटा गुड न्युज जस्तो पनि हुन्छ है। अब हामी जानुपर्ने चाहिँ कहाँ छ भनेपछि हेर्न सक्नुहुन्छ है गाई चाहिँ, ऊ पारि त्यो रोड छ क्या, त्यहाँ पारि, त्यहाँ पुग्नुपर्ने। ऊ पारि रोड देख्नुभयो, हेर्नुहोस् रोड, ऊ पारिको रोड, त्यहाँ पुग्नुपर्छ है। हेर्नुहोस् है, त्यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ यो ठाउँमा छु। अनि एक्लै घर छ ऊ त्यहाँ माथि, होइन, कस्तो राम्रो छ नि यो ठाउँ। अनि यहाँ चाहिँ आएर चाहिँ अनि म अर्को एउटा नयाँ कुरा पनि देखाउँछु तपाईँलाई है, जहाँ हाम्रो नेपालमा तराई क्षेत्रमा चाहिँ कमै मात्रामा पाइन्छ, तर पहाड क्षेत्रमा चाहिँ धेरै हुन्छ। हेर्नुहोस् त, अनि यो चाहिँ के चिज रहेछ अरे साथीहरू है? यसको नाम चाहिँ हाम्रो उतातिर चाहिँ तेजपत्ता भनेर चिन्छ, यतातिर फेरि सिन्कौली भनेर चिन्छ। आहा, कस्तो राम्रो बसाएको छ है यो सिन्कौलीको बोटो फेरि, होइन, हेर्नुहोस्। अनि यहाँ फेरि पुरा मासुमा हाल्नको लागि फेरि त्यति खासै कस्तो हुँदैन पहाडतिर, अनि तराईतिर त यति धेरै हुन्छ। ओहो हो, हेर्नुहोस् त बुट्टा, सिन्कौलीकै बुट्टा, सिन्कौलीकै बुट्टा मात्रै छ। हेर्नुहोस्, यतातिर कुलो पनि हुने है, यस्तो कुलो पनि हुनुपर्ने। अनि सुन्दर बिहान म जाँदैछु, जहाँ म जान्छु त्यहाँ आहा, यस्तो राम्रो ठाउँ त मैले त धेरै ठाउँ गइयो, तर गएर पनि तर यतातिरको डाँडाकाँडा सबै ठाउँहरूमा चाहिँ कस्तो लाग्ने भनेपछि सुन्दर राम्रो खुसी लाग्ने क्या ठाउँ पनि छ। अनि हेर्नुहोस् त गाइस, आहा, परालको कुन्नी अनि ठाउँहरू हेर्नुहोस् त, आहा, क्या शीतल शीतल ठाउँ छ क्या। अनि यस्तै आउँदै गर्दाखेरि अनि तपाईँहरूले चाहिँ के कति खानुभयो यो? मैले चाहिँ यही खाएर नै यो ठाउँहरूमा, पहाडको ठाउँमा चाहिँ म चाहिँ हुर्केको हो, होइन, यस्तो धेरै खाइन्थ्यो क्या, होइन। अनि एउटा त्यति मात्रै होइन, यो सिप्जना पनि, होइन, यो सिप्चना त यो पहाडमा धेरै हुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि होइन, हेर्नुहोस् त माथिबाट त कस्तो राम्रो देखिएको। आहा, यो ठाउँमा छु कि होइन म। अनि ऊ त्यो माथि फेरि परालको कुन्यो छ। यहाँ त कहिलेको हो त्यो परालको कुन्यो होइन नि त, फेरि अब फेरि फेरि रोपनी गर्ने समय आइसक्यो, त्यही पनि यस्तो छ। हेर्नु माथिबाट चाहिँ ठाउँ हेर्नुहोस् त, आहा कस्तो सुन्दर ठाउँ छ है। घाम आउन लागिसकेको छ उताबाट, अनि आउँदैछ गाइस, घाम पनि आउँदैछ। म पनि अब टक्क यसरी घुम्दै घुम्दै सर जान्छु है। अनि यहाँबाट जान लागेको छु। सिप्चनाको सिप्चना सिप्चना मात्रै छ, कसैले गाली गर्ने को भन्ने त्यस्तो पनि छैन। यहाँ चाहिँ एकान्त के, एउटा घर त्यहाँ छ, एउटा घर त्यहाँ छ, एउटा घर ऊ त्यहाँ छ, एउटा घर ऊ पारी छ, एउटा घर त्यहाँ छ होइन। त्यस्तो भइरहेको छ। यो चाहिँ हेर्नुहोस् घाम आउन लागिरहेको छ बिहान बिहानको समयमा। म चाहिँ यहाँबाट जान्छु होइन। अब यहाँबाट यसरी गएर ऊ पर ज्वाइँ आउनुभएको छ, ज्वाइँ आउनुभएको छ। अनि त्यो भएको कारणले गर्दाखेरि साथीहरू होइन, क्या राम्रो ठाउँ छ हौ ज्वाइँ साहब, कति राम्रो ठाउँ छ क्या। कति बजीतिर जान्छ गाडी? कति बजेर अहिले? हेर्नुहोस् है गाइस होइन। अनि यस्तै गरेर यहाँनिरको म अझै माथि जान्छु है, कस्तो हुन्छ है गाइस। अझै माथिबाट चाहिँ तपाईँको माझमा चाहिँ एउटा राम्रो भलक दामी बनाउँ भन्ने प्रयास गरिरहेको छु। जहाँसम्म सकिन्छ त्यहाँसम्म म त यो ठाउँ ठाउँमा घुम्दै गरेको छु है। अनि यो ठाउँमा आएर कुलोहरू पनि हुने, चट्ट लगाएर पहाडको ठाउँमा सर सर परेर। यो ठाउँको नाम के गरे? यो ठाउँको नाम पनि छर_छरे, छर_छरे चुङखोला भन्ने ठाउँमा आएको छु है। अनि त्यो भएको कारणले गर्दाखेरि छर_छरे जस्तै टक्क राम्रो सुन्दर गाउँ खेती है, राम्रो हुने भइरहेको छ। कस्तो राम्रो खुसी लाग्यो बिहानखेरि, बिहान नै उठ्यो, बुरुस घरै छुट्यो। हेर्नुहोस् ऊ पारी पनि गाउँ छ, हेर्नुहोस् है, ऊ पारी गाउँ छ, हेर्नुहोस् है, हेर्नु त कति टाढा गाउँ छ। ओ my God. अब अझै ठाउँ ठाउँ छ कि यहाँ त ठाउँ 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 रहेछ कि घर पनि। ओइ के गर्नु होइन, हेर्नुहोस् त। आहा बालीहरू अब घाम आउन लागिरहेको छ, बिहानको समय छ है। यसलाई चाहिँ म पुरै स्पष्ट तरिकाले देखाउने छु। हेर्नुहोस् गाइस, हेर्नुहोस् अब घाम आउन लागिरहेको छ नि, अब कति राम्रो सुन्दर चकिलो देखिन लागेको छ है यहाँनिर है गाइस है। अनि पहाडतिर हुने भनेको यिन्थ्यो भने केरा अनि यो अम्रिसो, हेर्नुहोस् त। आहा यो ठाउँमा जाँदैछु साथीहरू होइन, कस्तो लाग्छ हजुरहरूलाई आज नयाँ ठाउँको नयाँ भ्लग, बिहानी सुन्दर बिहानी, जहाँ हेर्नुहोस् त घाम आउन लागिरहेको छ सुन्दर बिहानमा है। घाम झुल्किसक्यो बिहानको, हेर्नुहोस् ऊ आधी आधी आइसकेको छ त्यो घाम आइसकेको छ। यहाँको ठाउँ फेरि होइन यस्तो छ कि है, पहाडको ठाउँ होइन, यहाँनिरको यस्तो रहिरहेको छ। म चाहिँ माथि टपमा आइपुगेँ, अब घाम पनि लागिसक्यो, आधी ठाउँ ठाउँमा लागिसक्यो। अनि त्यसै गरिकन म अलिकति माथि जान्छु, अनि त्यहाँबाट चाहिँ म फर्कन्छु होला सायद होइन। अनि कस्तो हुन्छ हजुरहरूले यो भ्लग हेरेर अनि मनचित्त बुझाउनु होला। आज म पनि तपाईँहरू जस्तै नयाँ नयाँ ठाउँहरूमा त्यति घुम्न नपाए पनि लिएर आएको छु है। हेर्नुहोस् त कस्तो ठाउँमा छु, बब्बाल ठाउँमा छु है। अरू त्यस्तै सिनकोली चाहिँ धेरै हुने रहेछ।
बिहान हुन लागेको छ भर्खरै। आहा, घाम लागिसक्यो डाँडामा। पारी एकान्त घर देख्न सक्नुहुन्छ। आहा, यिनी पुरै देखिएका छन् यिनी गाइस होइन, यिनी पुरै देखिएका छन्। यिनी पुरै सिन्कोलीको बुटा हुन् कि यिनी पुरै सिन्कोलीको बुटा हुन्। बाबा कति धेरै छ है। मलाई त यस्तो लाग्छ कि म त अझै माथि जान्छु, अझै माथि गएर अलिकति केही कुराहरू तपाईँको माझमा राख्छु है त। कस्तो हुन्छ हेर्नु होला। ए यतातिर फेरि अलि माथि आएर फेरि त्यो अघि नैको गाउँ थियो नि, यसरी काट्नुहुन्छ कि यो ठाउँमा। अब यहाँ फेरि आगो लगाइदिने हो, पुरै सर्लक्कै आगो लगाइदिने हो है, यस्तै सर्लक्कै आगो लगाइदिने हो। यताको पहाड चाहिँ धेरै छ, राम्रो छ। अनि यो सुन्दर ठाउँमा चाहिँ आउँदै गर्दाखेरि अनि राम्रो लाग्यो। हेर्नुहोस्, घाम पनि बिहानै लाग्दो रहेछ, बिहान बिहान दामी लाग्दो रहेछ घाम। अब चाहिँ म फर्किन्छु। हेर्नुहोस् यस्तो छ ठाउँ, तलबाट झन् सुन्दर देखिने, माथिबाट झन् सुन्दर देखिने। पहाडको ठाउँमा केही भन्न नसकिने यस्तो दामी ठाउँ छ, के गर्ने। अब यहाँका बासिन्दाहरूलाई त जति हिँड्यो वाक्क लाग्छ होला न, मलाई चाहिँ अब नयाँ भएर अनि तपाईँहरूको माझमा नयाँ नयाँ लिएर आउँदाखेरि पनि हो खुसी लाग्यो सायद है। अनि त्यही भएर यस्तो भइरहेको छ गाइस। अब यसलाई चाहिँ म हेर्नुहोस् ठाउँमा जाँदैछु। सिन्कौली टक्क लगाएर, सिन्कौलीको पात हो न। हेर्नुहोस्, यसलाई यहाँ त्यति खासै वास्ता गरिँदैन पहाडमा, हाम्रो उतातिर तराईमा चाहिँ धेरै वास्ता गर्छ यसलाई। अनि म चाहिँ यो ठाउँमा आउँदै गर्दाखेरि आजको भ्लग तपाईँको माझमा कस्तो भयो के भयो होइन, यति नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला है। अनि यो ठाउँबाट चाहिँ म अब फेरि फर्किँदैछु होइन। अब यो चाहिँ तलबाट जाँदैछु होइन। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो छ क्या, यसको नाम के भन्छ अरे यो खन्यौको बुट्टा। अनि त्यो खन्यौको बुट्टाहरू छन् यहाँका, यहाँ जेम्ना फरेट के के पनि सब छन्। हेर्नुहोस् त, यता त प्रायः धेरै हुँदैछ कि सिन्कौलीको बुटो त धेरै धेरै मात्रामा धेरै हुँदैछ। पानीको सुविधा यस्तो छ, यहाँ त पुरै पाइपै पाइप छ होइन, यसरी जानुपर्ने। मलाई यो चराले अघि नैबाट जिस्किरहेको छ क्या, कस्तो राम्रो कराएको है। अनि उडेर पनि ठ्याक्क लगाएर गइहाल्यो है गाइस। हेर्नुहोस् त, सिन्कौलीको बोक्रा ल घाम आयो बिहानै। अब जान्छु गाइस। यतातिर फेरि कटनी भएको छैन गाउँ, आफ्नो आफ्नो सिमाना हुन्छ नि त, त्यसैले गर्दाखेरि भएको छैन कटनी जस्तो। ओ पर चिरामा जानुपर्छ, म त त्यहाँ जानुपर्ने छ। अनि आज हेर्नुहोस् है, त्यही हो 2-3 दिन भएको छ ग्याप मेरो भ्लग। यतातिरको प्याज पनि हेर्नु त कति ठुल्ठुला भएका। पोल मात्रै ठहराएर के गर्ने, सरकार बत्ती दिन सकेको छैन यो ठाउँमा, के गर्ने यस्तो छ। ए मकै पनि लगाइसक्नु भएछ है। ठाउँ यहाँको दृश्य तपाईँलाई पुरा स्पष्ट कुराहरू देखाइसकेको छु। हेर्नुहोस् ठाउँहरू यस्तो छ, घर त्यही हो। अब bye bye, thank you so much guys, तपाईँले यहाँसम्म भिडियो हेर्नुभएको लागि। अनि कस्तो लाग्यो के लाग्यो कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। Bye bye.